तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
तपाई सम्पूर्णलाई स्वागत छ। आज तपाईलाई एउटा दर्दनाक घटना सुनाउँदैछु। पश्चिम नवलपरासीको बर्दघाटमा भएको घटना हो यो। आफ्नै श्रीमान्ले आफ्नै श्रीमतिको हत्या गरेका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 2 की कमला थरुनी गत पुस 4 गते श्रीमानसँगै जंगलमा घाँस दाउरा खोज्न गएको समयमा जंगलबाटै हराइन्। सँगै जंगल गएका उनका श्रीमान सुनिल चौधरीले जंगलबाट श्रीमती हराएको र खोज्दा नभेटिएको भन्दै घर फर्किएका थिए। घर आएका सुनिल र परिवारका अन्य सदस्यहरूले कमलाको खोजी गर्न पुनः जंगल गए, तर कमला फेला परिनन्। परिवारले कमलाको अन्य क्षेत्रमा पनि खोजी कार्य जारी राख्दै सञ्चार माध्यममा उनी हराएको सूचना समेत सम्प्रेषण गराए, तर उनको अत्तो पत्तो भने लागेन। कमला हराएको 13 दिनपछि 17 गते चिसापानी जंगलमा घाँस दाउरा गर्न गएका महिलाहरूले एक महिलाको शव देखेर नजिकै पुगेर हेर्दा त्यो शव पुस 4 गते हराएकी 21 वर्षीय कमलाको थियो। महिलाहरूले शव देखेपछि गाउँले र प्रहरीलाई समेत खबर गरे। खबर पाउन साथ घटनास्थलमा पुगेको प्रहरीले घटनास्थलको मुचुल्का उठाएर 18 गते शवको पोस्टमार्टमका लागि पृथ्वी चन्द्र अस्पताल परासीमा पठाए। घटनास्थलमा शवको प्रकृति हेर्दा कसैले हत्या गरेको जस्तो प्रकृतिमा देखिएको र शरीरको तल्लो भागको कपडा समेत नरहेको अवस्था देखिएपछि प्रहरीको अनुसन्धान समेत सुरु भयो। कमला श्रीमानसँगै जंगलमा गएकोले प्रहरी सबैभन्दा पहिला उनका श्रीमान सुनिललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा सुनिलले कमलाको हत्या आफैले गरेको स्वीकार समेत गरेका छन्। आपसी मनमुटावका कारण श्रीमतीको हत्या गरेको प्रहरीको बयानका क्रममा सुनिलले बताएको जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्ता पश्चिम नवलपरासीका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। सुनिललाई कर्तव्य ज्यान मुद्दा चलाइने प्रहरी उपरीक्षक भट्टले बताउनुभयो। 14 वर्षको उमेरमा प्रेम विवाह गरेका सुनिल चौधरी र कमला थरुनी बीच पछिल्लो समय मनमुटाव सुरु भएको थियो। सुनिलले कमलाको खर्च बढी गर्ने र उनको गतिविधिप्रति शङ्का गर्दै आएका थिए। उनीहरूबीच समय समयमा झगडा समेत हुने गरेको सुनिलले प्रहरी बयानमा बताएका छन्। पुस 4 गते आफैले श्रीमतीलाई फकाएर जंगल लगेको र जंगलमै कमलाको मोबाइलमा कसैको फोन आएपछि सुनिलले कसको फोन आएको हो भनी सोधेका थिए। कमलाले तिमीलाई किन चाहियो, तिमीले चिन्दैनौ भनेर नबताएपछि आफूले जंगलमै श्रीमतीको हत्या गरेको बताएका छन्। पारिवारिक मनमुटावका कारण सुनिलले जंगलमै श्रीमती कमलाको हत्या गरेर फर्किएपछि कमला जंगलबाटै हराएको र खोजी गर्दा समेत नभेटिएको बताएका थिए। कमला हराएको भन्दै परिवारले स्थानीय सञ्चार माध्यमबाट सूचना समेत प्रसारण गराएका थिए। शव भेटिएपछि मृत्यु शङ्कास्पद देखिएको भन्दै परिवारजनसँग कोही कसैप्रति शङ्का रहेको छ कि भनेर प्रतिक्रिया लिन खोज्दा आफूहरूको कोही कसैप्रति शङ्का नरहेको सुनिलका भाइ रोशनले बताएका थिए। घटना लुकाउनका लागि गरिएको प्रयास प्रहरीको गम्भीर अनुसन्धानका कारण सफल हुन सकेन। प्रहरीले घटनाको प्रकृति हेरिसकेपछि सुनिललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। प्रहरी अनुसन्धानका क्रममा सुनिलले पारिवारिक मनमुटावकै कारण कमलाको हत्या गरेको स्वीकार गरेको प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनु भएको छ। तपाईँले यो समाचार सुनिसकेपछि हाम्रो दर्पण टेलिभिजन अनलाइनलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सुनिदिनुभयो सबैलाई धन्यवाद।